र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बाख्राको लागि हेर्नु त कति ठुल्ठुलो साइजहरू छन्, तर पनि हामीले यसरी अतिरिक्त दुध यिनीहरूलाई चाहिँ खुवाउने गर्छौँ। विशेष गरी ब्रिडर पाल्न खोज्नुभएको छ भने यो बानी चाहिँ अनिवार्य रूपमा चाहिँ बसाल्नु पर्ने हुन्छ। माउको दुध जस्तो 3 महिना 4 महिना पुगिसकेपछि उनीहरू क्रस हुन्छ। क्रस भएपछि उनीहरूले चाहिँ त्यो दुध खान दिँदैन, तर पनि उनीहरू के गर्छ, दुध खानलाई एकदमै इच्छुक भएको हुन्छ। इच्छुक भएको कारणले गर्दाखेरि अनि यिनीहरूलाई अतिरिक्त दुध चाहिँ यसरी हामीले निप्पलमा राखेर अनि खुवाउनु पर्ने हुन्छ। र यो निप्पलमा राखेर खुवाउँदै गर्दाखेरि जस्तो गाईको दुध अथवा भैँसीको दुध हो, पानी मिसाएर नखुवाउनु होला। सुरुदेखि नै जस्तो सामान्यतया 100 ml, दैनिक 100 ml बाट सुरु गर्नुभयो भने बिस्तारै बिस्तारै बढेर 150-200 ml सम्म दैनिक हजुरहरूले खुवाउन सक्नुहुन्छ। यसरी खुवाउँदै गर्दाखेरि यिनीहरूलाई जति पनि चाहिने त्यो ग्रोथ हुनलाई चाहिने जति पनि प्रोटिनको मात्रा हो, त्यो प्रोटिनको मात्रा एकदमै राम्रोसँग परिपूर्ति हुने गर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यी हाम्रो घरमा राखेको जुन ब्रिडरहरू छ त्यो ब्रिडरले हरेकले चाहिँ यसरी निप्पलबाट चाहिँ दुध खाने गर्छ। यिनीहरू 4 महिना 5 महिनाको हुँदाखेरि पनि यिनीहरूले यसरी निप्पलबाट दुध खाने गर्छ। यो गर्दाखेरि यिनीहरूमा चाहिँ जस्तो जुन ग्रोथ माउको दुध खाँदै गर्दाखेरिको जुन ग्रोथ हुने रेसियो हुन्छ नि, त्यो रेसियो जब दुध छोडिसकेपछि यिनीहरूको चाहिँ घट्ने गर्छ। त्यो घट्दाखेरि यिनीहरूको वेटदेखि लिएर अलिकति ब्रिडर बन्न सक्ने जुन क्वालिटी हुन्छ त्यो क्वालिटीमा नि हरास आउने गर्छ। त्यो हरास आउन नदिनको लागि चाहिँ यसरी हामीले हरेकलाई अतिरिक्त दुध 4 महिना 5 महिनासम्म चाहिँ खुवाइराख्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यही यसलाई पनि हामीले खुवाइरहेका छौँ। र मात्र यो भिडियोमा मैले हजुरहरूलाई के भन्न खोजेको भन्दाखेरि माउले 3 महिना 4 महिनामा दुध छोड्यो भने हजुरहरूले ठ्याक्कै बन्द गरिदिने, दुध दिन बन्द गरिदिने, जुन माउबाट दुध आउन बन्द भइसकेपछि हजुरहरूले यसरी आफ्नै घरको गाईको अथवा भैँसीको दुध अतिरिक्त रूपमा चाहिँ खुवाउनु पर्ने हुन्छ। जस्तो बाख्राले 3टा पायो अथवा 2टा पाएर पनि दुध पुर्याउन सकेको छैन भने पनि यसरी ठ्याक्कै निप्पलको माध्यमबाट हजुरहरूले चाहिँ यसरी दुध खुवाउनु होला, जसले गर्दाखेरि यिनीहरूको ग्रोथमा कुनै पनि कमी हुँदैन, कुनै पनि कमजोरी हुँदैन। र यो चाहिँ सुरुमा बानी पार्नुपर्ने हुन्छ। सुरुमा 1 दिन 2 दिन 3 दिनसम्म अलिकति खान कचकच गर्छन्, मुखमा राखेर खुवाइदिने र त्यसपछि चाहिँ यिनीहरूले आफै यसरी हेर्न सक्नुहुन्छ। त्यो हाम्रै घरमा हामीले गरेको प्र्याक्टिस हजुरहरूलाई देखाइरहेका छौँ। कत्रो साइज छ, तर पनि हामीले के गर्छौँ, यसरी अतिरिक्त दुध यिनीहरूलाई चाहिँ दिने गर्छौँ। र हजुरहरूले पनि जस्तो ब्रिडरहरू बनाउन खोज्नु भएको छ हैन, राख्न खोज्नु भएको छ भने यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है त। अनि लाग्यो त आजको भिडियो हजुरहरूलाई, र यो भिडियो मन पर्यो, यसबाट केही जानकारी भयो भने कमेन्ट गर्न नबिर्सिनु होला र हजुरहरूले गरेको कुनै नयाँ प्र्याक्टिस छ भने त्यो पनि हजुरहरूले सेयर गर्नुहोला। खुवाउने तरिका भनेको दुध तताउने, तताएर सेलाउन हाल्ने, सेलाउन हालिसकेपछि चाहिँ अनि यिनीहरूलाई खुवाउने। तर बिहान जस्तो मानिलिनु 100 ml खुवाउनु भयो भने साँझको टाइममा 100 ml खुवाउने, त्यो गर्नुभयो भने यिनीहरूको ग्रोथमा चाहिँ कुनै कमी कमजोरी हुँदैन।